त्रिशुली बजारको हेड कुक आज यहाँ।
रोटेनी राख्नु भएको।
अब पुरै हेड कुक भइदिएको कि एकछिन मात्रै हेड कुक भइदिएको?
मलाई यस्तो काम त मलाई आउँछ त फेरि, एकदम खतरा खतरा चाहिँ नभनौँ, यस्तै काम गरेको थिएँ पहिला।
एकदम खतरा। हो।
खतरा बनायो भने त फेरि कसरी खाने, कसरी खाने?
अहिले गर्मी भयो होला, पहिला चाइनातिर मैले यस्तै सिस्टम गरेको थिएँ कि
चाइनामा कता रसुवा गाडीबाट छिर्नु भएको हो तपाईँ चाइना?
त्यहाँ चाहिँ कुक हेल्प गर्न गएको हो, तर कुकै काम गर्ने कुकलाई हेल्प गर्दा गर्दा सिकाएको थिएँ कि यस्तो यही गर्ने।
ल तपाईँको नाम भन्नुहोस् के हो?
मेरो नाम उज्जवल देवकोटा, भैभुङ मण्डलीबाट।
उज्जवल देवकोटा। ल हाम्रो उज्जवल देवकोटा खतरा कुक, कुखुराको मासु डाम्दै उहाँले।
चुलो अलिक तेल अलिक कम भएको कि चुलो सानो भएको हो।
ल
गर्मी भर्खर काट्नु लगाएको हो म।
यहाँ मसला ससला खोर्सानी प्याज
अब दालहरू आउँदैछ, अब दाल खाना पकाउन रेडी, चुलो लिन जानुभएको।
आलु। अब कति बजे कति घन्टामा तयार गर्ने?
खानाको लागि
अब
1 बजे चाहिँ सबै रेडी गर्ने भन्ने कुरा भएको थियो,
1 बजे सबै सकाउने।
सबै सकाउने। म एउटा खाइनँ नि त, अरू नि हुनुहुन्छ, दिदी नै हुनुहुन्छ त हजुर।
ल
यस्तो काम त
उज्जवल देवकोटाले कुखुराको मासु डाम्दै त्रिशुली बजारमा। यसलाई के बनाउने? यतिकै डाम्ने कि अब यसलाई ग्रेभी बनाउने, के गर्ने?
यसलाई रोस्ट मात्रै भन्नुभएको जस्तो लाग्छ मलाई, रोस्ट मात्रै भन्नुभएको जस्तो लाग्छ।
रोस्ट बनाउने? अनि रोस्ट मात्रै भयो त अलिक कम्ती रोस्ट भयो नि त यो त।
त्यसलाई ग्रेभी हुन्छ होला सायद, मलाई सोधेको
यो चाहिँ ग्रेभी हुन्छ, नभए त अलिक रातो हुनुपर्ने हो रोस्ट मात्रै भएर।
रोस्ट मात्रै हो भने कम रोस्ट भयो। अब यो खतरा कुकले अब के बनाउन खोजेको थाहा छैन।
करेला हेर्नु त्यहाँ बाटोमा तारेर राखेको छ।
ल हाम्रो यहाँ सुमन राउत पनि आउनुहुन्छ, उहाँ पनि खतरा कुकै हो।
ल अब खानाको लागि चुलो आइपुग्यो।
चुलो।
चुलो पनि आइपुग्यो है,
यो 1 बजे 12 बजिसक्यो, 1 बजे तयार गर्नुपर्ने, हतार हतार गरेर चुलोको व्यवस्था गरिएको छ।
सबैभन्दा खतरा कुक उहाँहरू पनि हो।
सबैजना हो।
हिराजितले खाना खाएको अवस्था खाना चामलको भात प्लास्टिकको चामल त होइन नि यस्तो। डेम्बु फ्रिजमा यसो डल्लो पारेर प्लास्टिकको चामल चाहिँ दुरुस्तै छ चामल, प्लास्टिक चामल जस्तो हुन्छ अरे।
कस्तो लेख्नु कस्तो खानु झन् डर लाग्छ, सबै कुरादेखि डर लाग्यो अब खानु पनि।
यो चाहिँ मुसुरीको दाल, यो यहीँ उसमा यो आलु र तिते करेला, यो चिकन ग्रेभी हो कि काउली हो?
मुसुर दाल। हजुर, होइन, चिकन
काउली।
मासु नखानेलाई अन्डा।
यो चाहिँ मासु नखानेलाई अन्डा। अनि मासु नखानेलाई अन्डा पनि खानुहुन्छ र खाँदैन होला नि?
खानु हुँदो रहेछ।
खानु हुँदो रहेछ? के अन्डा चाहिँ मासु होइन?
खोइ त्यस्तै भन्नुहुन्छ अनि मासु खाँदिनँ म, अन्डा चाहिँ खान्छु भन्नुहुँदो रहेछ।
अन्डा चाहिँ मासु होइन?
अनि
ए मासु चाहिँ खाँदैन भने अन्डा खान हुने।
मासु खान्न है,
ल ठिक छ। मासु पनि शाकाहारी हो कि भेजिटेरियनमा पर्छ?
खोइ त्यो त थाहा भएन, सोध्नै पर्छ खानेहरूलाई।
अन्डा अचार यहाँनिर एउटा यो कि त्यो एउटै होला पापड।
दाइ हुन्छ कि भाइ हुन्छ र खानु।
अल राइट सर, गजब।
ठिक छ। हाम्रो हिराजेश सरले पड्काउनु भयो पापड, जुङ्गा पनि खतरा छ उहाँको। के छ, एफएम चलाइँदैछ कि छोडियो कि?
एफएम त ठप्पै पो छोडियो त हौ।
एफएम छोड्नुभयो?
हजुर।
उहाँ पहिले हाम्रो एफएम कार्यक्रम सञ्चालक हुनुहुन्छ हाम्रो हिराजित, अहिले छोड्नुभयो भन्नुहुन्छ।
अनि के को मासु खाँदै हुनुहुन्छ उहाँहरूले?
के चरा अरे?
यो घडी चरो।
घडी चरा। ए ए ए बिहान बिहान बास्ने भएकोले घडी चरा।
बिहान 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 बास्छ नि त। घडी चरो भन्छ नि त्यसलाई।
रमेश सरले जहाँ गए पनि यो खानेकुरालाई चाहिँ एकदमै गर्नुहुन्छ। अरूभन्दा नै उहाँको विशेष
घडी चरा, घडी चरा, घडी चरा
घडी चरो, घडी चरोको मासु खानुपर्छ भन्ने लागिरहेछ। छोराले यहाँ घडी चरोको मासु खान्छ।
के खान्छ रे, के खान्छ रे?
यो घडी चरो के रात बिहान बिहान 5 बजे पहिला पहिला बाबुबाजेको पालामा यो कुखुरा हुन्छ नि, कुखुराले बासेपछि 4 बजे नै बास्थ्यो, अनि मात्रै घडी हेर्न पर्दैन थियो। कुखुरो बासेपछि अनि के भन्थ्यो भने अब चाहिँ उज्यालो भयो, अब आफ्नो आफ्नो काममा जानुपर्छ भन्थे। अनि यसलाई चाहिँ मैले भनेको घडी चरो।
ए घडी चरो, घडी
घडी चरो। अब कुखुरो भन्दा त आजभोलि बाहुनले खानु हुँदैन भन्छन् होइन। अनि यो घडी चरो भनेपछि सबैलाई हुने भयो है। अनि त्यो भएर यो चाहिँ एकदम राम्रो छ।
घडी चराको हाम्रो बाहुनको छोराले घडी चराको मासु खाँदै भन्दा हुन्छ, दिँदा हुन्छ क्याप्सनमा।
ए यसलाई भाइरल बनाउँदै बनाइदिनु हुन्छ। पहिला पहिला खानु थियो,
कहिलेदेखि खान सुरु गर्नुभयो? म आउँछु।
अब गाउँघरमा त खान नपाउने हो। अनि काठमाडौँ गएर रेस्टुरेन्टमा पसेर मासु त पुरा त्यो तारेको हुन्छ नि, अनि ट्याक्क रेस्टुरेन्टमा पसेर साथीभाइले देख्छन् कि भनेर लुकेर खाएको त मिठो हुने रहेछ होइन।
ल, उहाँ त घडी चराको मासु खाने रे बाहुनको छोराले, अब काठमाडौँबाट सिक्नु भयो अरे। अब हाम्रो चन्द्रले त सानैदेखि पड्काउने हो उहाँको।
होइन, म त जे पनि खाने हो।
म आउँ जान्छु अहिले।
यो उड्ने अब घुइँचिल्दै नखाउने होइन, खाइन्छ।
उड्ने गुड्ने सबै बाँकी नराख्ने
यसलाई के नाम रे? घडी चरा।
घडी चराको
यो चाहिँ रेशम सरको नाम, जो कुखुराको मासुको नाम चाहिँ घडी चरा होइन त? घडी चरा, घडी चरा पड्कायो, बस
होइन, बाहुनको छोराले घडी चराको मासु पड्कायो उता।
मजाले पड्कायो दाहिने हातले।
अझ पहिला पहिला हो त जनै फुकालेर खाने हो कि
घडी चराको मासु
सधैँ लुका हुन्थ्यो, फुकाल्नु पर्दैन।
नफुकालिदिने।
अब मासु खानेवाला कसले जनाइ हेरिरहेको छ र?
त्यही त, हाम्रो चन्द्रले त जहिले पनि दिने हो।
हात पकाउने चन्द्रले मलाई त
मिठै लाग्छ। हेर्न सिक्छ कि टाइममै बाँच्न सक्छ कि
भेटे भेटे जति सबै दिने हो हाम्रो चन्द्रले।
मिठो छ।
तपाईँको त पहिले पनि आएको छ खाएको सुँगुरको, ह्याट खतरा, डोजरको
सुँगुरिया कहाँले कहाँ एनटिसीमा होइन त?
एनटिसीमा।
ए सौर सम्झना
हेट, तपाईँले डोजरको मासु खाएको कति कति कटिसक्यो।
कति धेरै हेरे खाँदा घडी चराको मासु ल
मैले हेरेँ नि यो। मलाई लाग्छ टाइम एकदम महत्त्वपूर्ण छ भनेर घडी चरा खानु पऱ्यो क्या।
बिहान बास्छ अरे नि त, बिहान बास्छ अरे अनि भाले।
बिहान 4 बजे बाख्ने हो क्या,
हालेलुया भनेर
अनि कुकुरे कहाँ भनेर बाख्थ्यो। अनि हाम्रो बाबुबाजेहरू चाहिँ ल अब उज्यालो भयो भनेर काम काममा जाने। पहिला त घडी सडी यता हुँदैन थियो नि त। पहिला पहिला लाउरेहरूले सिटिजन क्वार्च भन्ने चाहिँ उहाँ लेबनान गएर ल्याउँथे, अनि त्यो चाहिँ साहुहरूले मात्रै लाउन पाउँथ्यो सिटिजन, त्यो
हो नि।
लाइसेन्स
सिको फाइभ, सिको फाइभ। अनि त्यो बेला घडी हुन्थेन। त्यो बेला घडी हेर्ने कसरी भन्दाखेरि आकाशलाई हेरेर दिउँसो चाहिँ आकाशलाई हेर्ने हो, यति यति बज्यो भन्ने हो होइन।
आकाश अथवा त्यो के भन्छन् सूर्यलाई हेर्ने अनि तल छायाका छायालाई हेरेर होइन त,
सूर्यलाई हेर्ने, सूर्यलाई के अब सिधा सूर्य भयो भने 12 बज्यो भन्ने होइन, पूर्वतिर सूर्य छ भने अब चाहिँ अहिले 9-10 बज्यो भन्ने होइन।
ल ल, तपाईँ दिने हो घडी चराको मासु दिने हो।
घडी चरा
घडी चरा खानुभयो भने।
ज्याकेट लगाएको।
पहिला पहिला चाहिँ रातभरि अँध्यारो हुन्थ्यो है, अँध्यारोमा कुखुरा रातभरि निदाउने रहेछ।
ल
अहिले त राति बत्ती बाल्दा चाहिँ रातभरि बाँच्ने रहेछ,
त्यो घडी बिग्रिया त्यसलाई बत्ती बिगारिदियो,
टाइम टेबल नमिलेको।
त्यो माथिया घडी हो त्यो ठ्याक्कै।
ल ठिक छ।